म आफू पनि धनीकी छोरी थिएन। काठमाडौँ आएर कलेज भर्ना गर्नु अघि नै जागिर खाएको हो। गरिब भए पनि स्वाभिमान कसैको हात नथाप्ने खालको उक्स थियो। दुःख गरेरै भए पनि विद्यार्थी जीवनमै आफूलाई खर्च गर्न मन लागेको कुरामा दिल खोलेर खर्च गर्थे। यसमा मैले कसैको भर पर्नु पर्दैन थियो। सबै साथीहरूका बोयफ्रेन्ड थिए। म पनि लभ गर्दिन भन्दा भन्दै आफू जस्तै निम्न वर्गको मान्छेको प्रेममा परे। अब प्रेम भन्ने कुरा धन सम्पत्ति कति छ त्यो हेरेर गर्ने कुरा त पक्कै होइन। सामान्य लुगाफाटा लगाएको हेर्दा साधारण तर असाधारण क्षमता बोकेको केटोसँग म प्रभावित भए। प्रेममा परेपछि मन परेको मान्छे भेटिराख्न मन लाग्ने रहेछ। यो उसैलाई मात्र होइन, मलाई पनि हुन्थ्यो। अफिस 5 बजे छुट्टी हुन्थ्यो। ऊ हेरेर दिन मेरो अफिस अगाडि अलि पर मलाई कुरेर बस्थ्यो र हामी कहिले चिया खाजा पसलमा खाजा खाँदै घन्टौँ गफ गरेर बस्थ्यौँ। उसँग हुँदा समय यति तीव्र गतिमा चल्थ्यो कि कुरै नगरौँ। पहिलो र दोस्रो भेटमा खाएको खाजाको पैसा उसैले तिरेको थियो। हुन त त्यो भृकुटी मण्डल फे सस्तो खाजा थियो। तेस्रो पटक मैले तिरेँ, किनभने त्यो बाजेको सिकुवा कर्नर थियो। मलाई एकहोरो अर्काले पैसा तिरेको खान लाज लाग्थ्यो। बोयफ्रेन्डको पनि एकहोरो खाइराख्न हुँदैन भन्ने लाग्थ्यो। त्यसमाथि पनि बेरोजगार बोयफ्रेन्डको खाइराखे पाप लाग्ला झैँ लाग्थ्यो। सायद त्यो दिनपछि उसले खाजा खाएको पैसा कहिले तिरेन। खाजा खाएर म चुप लागेर बसेँ। खाजा खाएर चुप लागेर बसे पनि आज मेरो पर्स छुटेछ भन्थ्यो। कहिले पैसा तिर्ने बेला उसलाई पिसाब लाग्थ्यो। त्यही भएर पैसा तिर्ने जिम्मा मैले लिएँ। एक दिन छुट्ने बेला मुसलधारे पानी पर्यो। रोकिने छाटकाट नदेखिएपछि अनाम नगरमा छाता किनेर उसलाई डेरा पठाइदिए। मैले उसलाई दिएको पहिलो उपहार थियो त्यो छाता। त्यो छाता बोयफ्रेन्ड राम्रो चिटिक्क परेर आफूलाई भेट्न आओस् भन्ने कसलाई लाग्दैन र। उसको सर्ट प्यान्ट देखेर आफैलाई झ्याउ लाग्न थाल्थ्यो। बर्थडेमा ट्युरोड लगेर अलि गतिलो प्यान्ट र टी सर्ट किनिदिए। त्यसपछि राम्रा लुगा किनिदिने जिम्मा पनि मेरै भागमा पर्यो। मलाई लाग्थ्यो ऊ आज पो बेरोजगार छ, मलाई भोलि रानी बनाएर हिँडाउने मान्छे यही त हो नि। समयक्रमसँगै उसको मोबाइल रिचार्ज गरिदिनु पर्ने जिम्मेवारी मेरै हुन थाल्यो। रिचार्ज गरिदिए पनि ऊ मलाई मिसकल मात्र गर्थ्यो। उसको मिसकल देखेपछि म आफै कल ब्याक गर्थे। छाताबाट सुरु भएको उपहार रिचार्ज कार्ड हुँदै मोजा, रुमाल, कापी, कलम, जुत्ता, फेसमा लगाउने क्रिमसम्म पुग्थ्यो। वातावरण अलि सहज हुँदै गएको थियो भने उसको लागि अन्डरवेयर पनि मैले नै किनिदिनु पर्ने। तर पनि म खुसी नै थिएँ। उसँग हाम्रो रेस्टुरेन्ट लगेर खाजा खुवाउँदा, उसलाई सपिङ गरिदिँदा म आफू भने थोत्रिँदै गएछु। त्यो पनि ईशाले भनेर थाहा पाएँ। कलेजकी साथी थिए ऊ। आफ्नो बोयफ्रेन्डको बारेमा सुनाइरहन्थे। कोठाबाट तिरिदिएको कलेजको फिस समेत तिरिदिएको कुरा गर्थे। एकपटक गाउँबाट आमा बिरामी भएर काठमाडौँ उपचारको लागि आउँदा अस्पतालको सबै बिल बोयफ्रेन्डले नै तिरिदिएको कुरा सुनाउँथे। अहिले उसले स्कुटर पनि किनिदिएको रहेछ। कहिलेकाहीँ त निशाको जस्तो बोयफ्रेन्ड मैले किन पाइन भन्ने जस्तो लाग्थ्यो। तर मेरो दुःख पनि केही दिनको मात्र थियो। पढाइ सकेर जागिर खान थालेपछि मेरो बोयफ्रेन्डले रानी बनाएर राख्ने मलाई नै हो, यसमा मेरो दुई मत थिएन। बिस्तारै बिस्तारै मेरो बोयफ्रेन्डको लत्ता कपडा मैले किनिदिएको भन्दा ब्रान्डेड हुन थाल्यो। कपडा मात्र होइन, हातमा पनि उसले सुनको ब्रासलेट लगाउन थाल्यो। उसले आफ्नो पारिवारिक अवस्था बताए अनुसार घरमा सुनको नाममा आमाको घाँटीमा एउटा तिलहरी रहेको बताएको थियो। आमासँग भएको सुन छोराछोरी पढाउन आमाले बेचेको कुरा गर्थ्यो। त्यही भएर पनि उसलाई र उसको परिवारलाई अब बढी सम्मान गर्थे, विशेष गरी उसको आमालाई। एक दिन ऊ घाँटीमा पहेँलो रङको बडेमानको सिक्री लगाएर आयो। मैले सोधेँ, सुन के हो? ऊ मुस्कुराउँथ्यो मात्रै। साथीहरू बोयफ्रेन्डको मोटरसाइकलमा बसेर लङ्ग ड्राइभमा जान्थे। काठमाडौँ वरिपरि डाँडा पाखा पखेरा घुम्न गएको कुरा गर्थे। आफू भने सधैँ त्यही अनामनगर, बागबजार, भृकुटी मण्डप भन्दा टाढाको डेटिङ जान पाइन। तर एक दिन त ऊ पेलेश्वर बाइक लिएर मलाई भेट्न आयो। हिजोसम्म बोयफ्रेन्डको बाइक नभएर दुःख मानेको मान्छे म आज ऊ बाइक चढेर आउँदा झन्डै पीडा हुन थाल्यो। यी र यस्ता महँगा सामान कहाँबाट आइरहेको थियो मैले सोध्नै सकिनँ। उसले लाज नमान्दा मेरो शब्दहरू हराएका थिए। उसँग जति ब्रान्डेड सामान थपिँदै गए उति म प्रतिको माया हराउँदै गएको थियो। मलाई नभेटेको र नदेखेको दिन निद्रा लाग्दैन थियो भन्ने मान्छे हप्ता 15 दिन नभेट्दा पनि उसलाई मतलब हुन छोड्यो। एकोहोरो र तडपिने दिन सुरु भएको थियो। मैले पटक पटक उसलाई तिमी बिना बाँच्न सक्दिनँ भन्थे, तर रोइरहन्थे। मायाको भिख माग्दै उसले पनि मलाई माया गर्ने छोड्न नसक्ने कुरा गर्थ्यो। म पनि तिमी बिना बाँच्न सक्दिनँ भन्दै उसले मलाई छोडिरहेको थियो। हाम्रो झगडा हुन थाल्यो। हिजोका दिनमा त्यही कुराले हाँसो मान्ने मान्छे आज त्यही कुराको न्यु झिकेर कराउन थाल्यो। अर्काले दिएको हात थाप्न लाज नमान्ने मान्छेको पेट भर्न कहिले सकिँदो रहेनछ। मैले दिएका उपहार सामान्य थिए। मैले दिएका उपहारहरू सामान्य थिए होला, तर मैले आफूलाई पुरै रित्याएर दिएको थिएँ। फेसबुक र भाइबरमा डिस्टर्ब गरेको भन्दै उसले मलाई ब्लक गर्यो। फोनमा पनि महिना 2 महिनाका कुरा हुन्थ्यो। पछि उसले सिम पनि झिकेर फालेछ। तर मलाई यो आश थियो कि उसको रिस मरेपछि उसले आफै मलाई फोन गर्छ भनेर, तर फोन आएन। प्रत्येक पल मर्दै बाँच्नुपर्ने स्थिति सिर्जना भएको थियो। अफिसमा काम गर्ने जागर हराएको थियो। अचानक एक दिन सम्झे एक्स बोयफ्रेन्डको दाइलाई। ऊ भर्खर भर्खरै विद्यार्थी राजनीतिमा लागेको थियो। मेरो दाइ भविष्यमा स्वास्थ्य मन्त्री बन्ने पक्का भन्थ्यो ऊ। अब बोयफ्रेन्डको बारेमा पत्ता लगाउने मात्र उही दाई थियो। विद्यार्थी नेता भएकोले दाईको नम्बर पत्ता लगाउन गाह्रो भएन। मैले फोन गरेँ। डर खुब लागेको थियो, तर मेरो अरू उपाय थिएन। उताबाट हेलो भन्ने आवाज आएपछि मलाई बोल्नु नै पर्ने भयो। तर यही बेलासम्म पनि के भनेर बोल्ने, के भनेर बोल्ने होला भन्दा नभन्दै दाइले को बोलेको भनेर सोधे। म अप्ठ्यारो मान्दै डराई डराई तपाईँको भाइको गर्लफ्रेन्ड हुँ भनेर आफ्नो नाम बताएँ। थाहा छैन मैले आफूलाई यसरी चिनाउन हुन्न थियो, हुन्थ्यो या हुन्थेन। भाइको बारेमा सोध्ने महिना दिनदेखि कुरा नभएर मलाई दुःख लागेको थियो। दुःख लागेको थियो। मलाई लागेको कुरा सबै दाइसँग बताइदिए। अब मेरो समस्या हल हुने भयो, तर उताबाट समाधान होइन, गाली आयो। लाज शरम नभएकी बेशरम केटी, तेरो हिम्मत कसरी भयो मलाई फोन गर्ने? उनको यो शब्दको बाणले मेरो मुटु चिरियो। त्यसपछि मेरो सबै बाटो बन्द भएछ भनेर मन बुझाउन बाध्य भए। अब मसँग उसको सम्झना बाहेक अरू केही बाँकी रहेन। ए साँच्ची उसले दिएको पाउडर छ, जन्मदिनमा दिएको उपहार थियो। आफन्त पर्नेले उसको आमालाई अमेरिकाबाट ल्याइदिएको रहेछ। आमाले रिसले अमेरिकादेखि जाबो पाउडर ल्याइदिने भनेर फाल्न लाग्नु भएछ। त्यही पाउडर उठाएर ल्याएको उसैले सुनाएको थियो। तर जेसुकै होस्, पाउडर उसले मलाई दिन गाउँदेखि बोकेर आयो। मैले यसैलाई ठुलो मान्ने। कोठामा कोही साथी आए बोयफ्रेन्डले दिएको गिफ्ट भनेर सुनाउन पाइने। मसँग पनि केही त थियो। उसले छाडेपछि काठमाडौँमा 3 ठाउँमा डेरा सारिसके, तर त्यो पाउडर कहीँ छोडिँदैन। उसले छोडे पनि त्यो पाउडरले मलाई छोड्न मान्दैन। दुधले नुहाए जस्ती गोरी गर्लफ्रेन्डलाई पाउडर गिफ्ट दिनु ठुलो हिम्मतको कुरा हो जो उसँग थियो। केटीहरू धोकेबाज हुन्छन्, पैसामा माया बेच्न सक्छन्। केटीले गर्दा धेरै युद्ध भए भनेर धेरै लेखिएर हो केटीहरूले आफ्नो प्रेम नलेखेर हो, नत्र यहाँ धोका दिने केटीभन्दा केटा धेरै छन्। दाइजो ल्याएन भनेर मार्ने, छोरा पाइनस् भनेर सौता हाल्ने, कुनै रोग लागे माइती लगेर छाडिदिने। यो बिहेपछिका धोका केही लेखिदिए पनि बिहे अगाडि नै केटाले दिएको धोकाको बारेमा कमैले लेखे। एक वर्ष अगाडि गर्भपतन सम्बन्धी समाचार लेखेकी थिए। मेरी स्टोप्सको डाटा अनुसार 75% भन्दा बढी अविवाहितले गर्भपतन गर्ने रहेछन्। यो बाध्यता कसरी सिर्जना हुन्छ आफ्नो बहिनी सम्झेर सोचौँ त। यो परिस्थिति केटी एक्लैले निम्त्याएका हुन्छन्। यहाँ प्रेमीको नाममा प्रत्येक पाइलामा नाफा र घाटाको व्यापार गर्नेहरू छन्। कहिलेकाहीँ उसैको तर्फबाट सोच्छु, ऊ व्यापारी थियो भने म जस्तो गरिबसँग नै किन? 4 वर्ष बित्यो, कहीँ कतै ऊ मेरो मुटुमा अझै बसिरहेको छ। अचानक आज एक्स बोयफ्रेन्डको दाइलाई फेसबुकमा देखे। उसले चुनाव जितेर ठुलै विद्यार्थी नेता भएको रहेछ। मिडियातिर टन्नै अन्तर्वार्ताहरू दिएको फेसबुकमा सेयर गरेको रहेछ। भाइसँगको फोटोहरू टन्नै भेटे। म वर्षौँपछि फेरि रुन पुगे।
फेसबुकमा फोटोहरू हेर्दै गएँ। बोयफ्रेन्डलाई मैले दिएको गलबन्दी लगाएर खिचेको फोटो त्यसको दाइले हालेको रहेछ। मैले दिएको चाटोमा लगाउने टोपी पनि त्यसले लगाएको रहेछ। मैले दिएको टी-सर्ट लगाएको रहेछ। अरू त अरू मैले एक महिनाको पुरै तलब खर्चेर उसको बर्थडेमा न्यु रोडमा किनिदिएको घडी पनि लगाएर फोटो खिचेको रहेछ। त्यसको दाइले लाज शरम नभएकी केटीले दिएको उपहार लगाएर हिँड्न त्यसको दाइलाई किन लाज नलागेको होला? त्यो विद्यार्थी नेता अर्थात् एक्स बोयफ्रेन्डको दाइले। आदरणीय दर्शक महानुभावहरू, निकै पीडादायी कथा तपाईँको माझमा मैले वाचन गरेको थिएँ। पक्कै पनि निकै दुःखदायी कथा रहेको थियो। यो कथा तपाईँको माझमा मैले लिएको थिएँ। निकै समय सान्दर्भिक एकदमै दुःखदायी कथा रहेको थियो। सहारा न्यौपानेले लेखेर पठाइदिनु भएको कथालाई आज मैले वाचन गरेको थिएँ। साँच्चीकै पीडादायी छ कथा। पक्कै पनि आफूले माया गर्ने मान्छे चाहेर पनि आफ्नो हुन सक्दैन। के गर्नु, यस्तै रहेछ भाग्यको लेखा। सोचेर सम्झेर दिन रात बिताउनु पर्छ। कथाको लागि सारा न्यौपानेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।